विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा कार्यक्रमलाई शोभा बढाउनका लागि सवारी दुर्घटनामा कमी ल्याउनका निमित्त खटिनुभएका यसै उदयपुर गढी नगरपालिका गाउँपालिकाका उपाध्यक्ष श्री जितबहादुर खड्काज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष श्री कृष्णबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अतिथिको आसन गर्ने क्रममा उदयपुर गाउँपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष श्री भुवन केप छाबी मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अतिथिको आसन गरिदिनु हुन उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष श्री थिरबहादुर राउतज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो अतिथिको आसन गर्ने क्रममा नाम तलमाथि हुन सक्ला, त्यसलाई अब अलिकति केही क्षमा दिनुपर्ने हुन्छ। यसै क्रममा अतिथिको आसन गरिदिनु रौतमाई गाउँपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष श्री मनोज राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै यसै क्रममा अतिथिको आसन गरिदिनु हुन सडक डिभिजन इन्जिनियरका इन्जिनियर श्री सुभाष तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ओइ सुभाष सर।
साथै उद्योग वाणिज्य सङ्घ मुर्कुचीका अध्यक्ष लोकबहादुर तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अतिथिको आसन गरिदिनु हुन चियाबारी सामुदायिक वनका अध्यक्ष श्री सूर्य मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। सब डिभिजन वन कार्यालय नेपालटारका अधिकृत अरू कार्यक्रम छ। हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य अतिथिज्यूहरूलाई सचेतनामूलक होर्डिङ बोर्ड राख्ने कार्यक्रमको समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै प्राविधिक सहयोग गरिदिनु हुन ट्राफिक पोस्ट इन्चार्ज निश्चल सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उठाउँ, जुरुक्क उठाउँ र जुरुक्क उठाउँ।
ए नवराज।
उहाँ लैजाउँ न पहिले।
ए यो पानी चाहिन्छ नि हात धुन, किन फालेको त?
बाल्टीमा हालो।
त्यो अर्को सानो ल्याउँ त।
म यतै छु, यहाँ म लाइभमा छु। फोटो भिडियोहरूलाई फोटोहरूलाई खिच्नु न।
देखिन्छ सर, यताबाट देखिन्छ यो बोर्ड माथि।
एकदम सही ठाउँमा छ। निश्चलजी अलिकति सर्नु त तपाईँ, उपासीज्यू हजुर जानु त त्यहाँ। ए निश्चलजी यता अलिकति सर्नु न। ल ल ल ल ल ल एक एकजनाले पक्रिदिनु त ठ्याक्कै प्रमुख अतिथिज्यू र अतिथिज्यूले। ल यति भए भयो अब।
अझै कति छ हामीसँग मसला त्यहाँ? बनाउनु है, बनाइसकेपछि।
दर्शकवृन्द, अहिले हामी उदयपुर जिल्लाको यो मदन भण्डारी लोकमार्ग अन्तर्गत उदयपुर गढी गाउँपालिकाको वार्ड नम्बर 7 यो अँधेरी झरनामा यो ट्राफिक जनचेतनामूलक यो सन्देश बोर्ड राख्दैछौँ र हामीसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी उपरीक्षक हरिनाथ योगीज्यू। त्यस्तै कार्यक्रममा प्रमुख अतिथि उदयपुर गढी गाउँपालिका वडा गाउँपालिकाको उपाध्यक्ष जितबहादुर खड्का पनि हामीसँग हुनुहुन्छ। अहिले हामी यो अँधेरी झरनामा यो ट्राफिक जनचेतनामूलक होर्डिङ बोर्ड राख्ने क्रममा छौँ। ट्राफिक जनचेतनामूलक यो राखेको त्यही 2 वर्ष अगाडि यो अहिले गाडी आउँदै गरेको ठाउँमा एकजना महिलाको सखुवाको रुखले ढलेर मृत्यु भएको थियो। भिडियो कस्तो आइरहेछ, लाइभ कस्तो आइरहेछ, कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला।
विशिष्ट अतिथि र अन्य अतिथिहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यसै क्रमका कामको माथि प्रकाश पार्दै स्वागत मन्तव्य राखिदिनु।
धन्यवाद छ बसे साहब। ट्राफिक यो दुर्घटना न्यूनीकरण यस कार्यक्रमका सभा अध्यक्ष उदयपुर जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी साहेब, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि उदयपुर गढी गाउँपालिकाका उपाध्यक्ष दिदीबहिनीलाई यस उदयपुर गढी गाउँपालिका यो वडा नम्बर 7 को तर्फ हार्दिक स्वागत नमस्कार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई नमस्कार। उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, यो हाइवे मदन भण्डारी लोकमार्ग सम्झिँदाखेरि निकै कठिन पूर्ण यात्रा गर्नुपर्ने बाध्यता थियो। यो बाटोलाई चाँडोभन्दा चाँडो चाहिँ पिच गर्नु पर्यो, यो बाटोलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सञ्चालन गर्नु पर्यो भनेर हामीले सडक विभागसँग धेरै पटक चाहिँ अनुरोध गरेपछि बाटो त बन्यो, तर यो बाटो बनिसकेपछि हजारौँ सयौँ मान्छेहरूको चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ भविष्य पनि यो सडकसँग जोडिएको छ। यता फाइदा केही कुरामा छ भने यो सडकले केही बेफाइदा पनि हामीलाई पुर्यायो। यो सडक हामीलाई यो विशेष गरी अँधेरीदेखि नेपालटारसम्मको यो घुमाएर लगेको चाहिँ हामी देख्न सक्छौँ। र हाम्रो तपाईँको यात्रा गर्ने बेलामा हाम्रो गाडी घोडा हामी मोटरसाइकल चलाइरहँदाखेरि कतिपय ठाउँमा मोड नपुगेर दुर्घटना भएर अकालमै ज्यान गुमाउनु पर्ने अवस्था सिर्जना भएको छ। यहाँ विशेष गरी यो ओह्रालोमा धेरै पटक तपाईँको दुर्घटना भयो। त्यो दुर्घटनामा कैयौँको ज्यान अकालमै चाहिँ तपाईँको ज्यान गुमाउनु पर्यो। त्यस कारणले गर्दाखेरि हामी स्थानीय सरकारको नाताले हामीले कम्तीमा यो सडक बोर्डहरू राख्न सक्यौँ भने कम्तीमा यो बोर्डमा चाहिँ यसो हेरेर तपाईँको चाहिँ अगाडिको अवस्था के छ भन्ने कुरा चाहिँ यात्रा गरियो भने यसले हाम्रो यात्रा सहज बनाउनेछ भन्ने हिसाबले यो हामीले सडक बोर्डको चाहिँ तयारी गऱ्यौँ र आज यो उद्घाटन भएको छ। र हामीले यति मात्रै राखेर हाम्रो सबै हुँदैन भन्ने लाग्छ। यहाँ हामीले अगाडि घुम्ती मोडहरूमा पनि यो सडक बोर्ड राख्नु जरुरी छ।
म गएर
यो आज उद्घाटन मात्रै हो, हामीले थप बोर्ड राख्ने कार्यलाई हामी निरन्तरता दिनेछौँ। यो बोर्ड राख्नका लागि सहयोग गर्नुहुने व्यवसायी मित्रहरू, थुप्रै सहयोगी दाताहरू हुनुहुन्छ, हामी सहकार्य गर्छौँ, छलफल गर्छौँ। सङ्गम चोकका प्रहरी इन्चार्ज र ट्राफिक हाम्रो निश्चल सर, हामी स्थानीय प्रहरी साथीहरूसँग पनि बसेर हामी छलफल गर्छौँ। कुन कुन ठाउँमा चाहिँ कुन कुन खालको सङ्केतहरू राख्दाखेरि हाम्रो पालिकाको सीमा क्षेत्रभित्र पर्ने अप्ठ्यारो ठाउँहरूमा, जोखिम ठाउँहरूमा चाहिँ हामीले पहिचान गरेर यो दुर्घटना।